बाघ आयो क्या? रिटायर्ड भ्लगर एउटा प्लेयरको नाम भन्नु नि त ब्राजिलको। Welcome to my channel again and good morning obviously. So good morning भन्दा पनि अहिले गुड आफ्टरनुन भन्ने बेला चाहिँ भइसक्यो भन त। अहिले बजिरहेको 9 सायद, 9:08 भइसकेको छ। अनि मामा म चाहिँ यता फेरि कहाँ छु म भन्दाखेरि मामाहरूतिर। अनि मामा भर्खर 9 बजे उठेर, 9 बजे
बिदाको दिनमा होइन, 9 बजे उठ्नुपर्छ।
9 बजे उठेर यसरी सर्ट स्वाट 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 बस।
ट्याक्क बजेर घर सफा गर्नुपर्छ।
आज म आएर नि हुनसक्छ नि, फेरि म आएर हो कि मामाले सफा गर्नुलाई बढाउनुलाई भनेर भन्ने सोचे कसैले सोचे भने त्यो एकदम गलत हो।
होइन, बढाइदिन लाग्यो होला, कोठा चलाइदिनु।
मामा एकदम अलि त्यो के भन्छ अरे मामा, त्यो उसके ओसिडी कि के भन्छ अरे?
धेरै टाइममा कहिले कहिले छुट्टी बस्यो नि, काम गरिरहने उसी।
अँ के हो त्यस्तो खालको ओसिडी त्यो हुन्छ नि मामालाई छ क्या त्यो। सो मामा चाहिँ बढाइरहने हुन्छ घरिघरि,
अनि कमिलाले आतङ्क मचाएर है
बढार्न चाहिँ आउँछ है मामालाई चाहिँ भने। मामाको बुढीले ए माइजूले सुख पाउनुहुन्छ जस्तो लाग्यो मलाई।
सुख पाउने भयो होइन।
तल सानीले बोलाउनु लाग्यो।
तलबाट चाहिँ अब
चिया चिया 9 बजे चिया।
हामी अब 12 बजे भएको
यो 12 बजे भात खाने हो र रात होइन, पाक्ने बित्तिकै खाइहाल्ने हो।
म ढिलो उठ्छु भने सानी झन् ढिलो उठ्ने, सब मामा झन् ढिलो उठ्ने, सब ढिलो उठ्ने।
ल गयो है।
किन यस्तो ढिलो उठ्या तपाईँ आज?
म बेलुका रातभरि मोबाइल चलाएको
के वर्ल्ड कप हेर्नुहुन्छ कि तपाईँले नि?
वर्ल्ड कप हेर्दिनँ।
अँ भन्नु न, फेरि अँ भन्नु भनेको म।
ए ल अँ भन्छु।
तपाईँ कुन टिमको सपोर्टर हो भन्नु नि त मलाई।
तिमी कुनको हो भन त, तिमी कुनको भन न, तिमी भन न, भन न पहिला तिमी।
तपाईँ भन्नु ल, भन्नु नि तपाईँ, तपाईँ भन्नु पहिला। म त ब्राजिल नि।
ल म नि ब्राजिल त्यसो भए।
ल ल, अनि यस्तो भएपछि हुन्छ। ब्राजिलमा एउटा प्लेयरको नाम भन्नु नि त ब्राजिलको।
नाम त थाहा छैन।
वर्ल्ड कप हेर्नुपर्छ।
मम्मीलाई राख्नुपर्छ कि मम्मीले भ्याट्ट भ्याट्ट भनिदिनुहोस् न।
आमा ऊ त्यहाँ घाँस काट्दै हुनुभयो आमा चाहिँ। गर्मी छ, लास्टै गर्मी छ क्या फेरि। ओ अति गर्मी।
यो गर्मी छ अनि यस्तो जाडोमा।
बा बाबा।
यस्तो जाडोमा गर्मी।
सो गाउँले चाहिँ हामी यसो कपाल काट्ने भनेर आएको कि खासमा, तर लास्टै भिड रहेछ, अति भिड रहेछ। त्यहाँ पालो लगाएर छोडेर आएको कि। गीतानगरतिर यसो डुल्दैछौँ हामी यहाँ। म नआएको धेरै भएछ यार। यो चाहिँ गीतानगरको हाम्रो बस स्टप है, ए म्याजिक स्टप बस स्टपमा त नि। त्यही बेला यो घाम नलागेको भए अलिक अँध्यारो अँध्यारो भएको भए नि यही रमाइलो रमाइलो हुन्थ्यो, यत्तिकै सुनसानमा नि।
मान्छे
तर यो घाम लगाएर हेर न, ओल्यास्स पऱ्यो है, ओइला जस्तो फुल ओइला जस्तो बजार नि।
गीतानगर दुई तिन सदर हो नि बन्द कि त्यहाँ बन्द छ, त्यहाँ बन्द।
ए हाम्रो सब बन्द रहेछ फेरि आज। धेरै जस्तो।
आज बन्द होइन, पसल फेरि छैन त्यहाँ।
ओहो ल,
के हो त्यति भिडियो गरेर के हुन्थ्यो र एउटा भएको उही खोल्छ एउटा।
सानीले खोल्न दिन्न गिफ्ट कस्तो होला।
माथि उचालेर तल पछारिदिने।
ल ल, ह्याप्पी बर्थडे टु you.
किन घडी त्यहाँ भन्दाखेरि समयमा को पालना नगरेर
खालि ढिलो मात्रै उठेर बर्थडे गएपछि नि गिफ्ट खाने कुरो किन आउँछ त नि।
ढिलो उठ्ने।
के गरौँ?
कति तातो हो।
मैले बनाएको फुल। खाम।
त्यहीँ राख्न त्यो नचला।
नचलाउने राम्रो छ नि।
कस्तो लाग्यो त तपाईँलाई गिफ्ट?
राम्रो छ।
समयको महत्त्व बुझ्नु होला भनेर चाहिँ एउटा ल्याइदिएको घडी।
अझ क्या अफिसबाट पैसा लागेर रे 20,000 जति पर्छ। क्या भन्छु मैले, यति होइन क्या आमा छोराले मलाई 20,000 को रे अझ।
40,000को घडी हो त्यो, 40।
अझ पैसै छैन अरे, अझ अफिसबाट माग्छु रे अझ।
40,000 पऱ्यो। ए आफू त गिफ्ट दिने भने चाहिँ दियो ल्याइयो।
सुन त सुनै आइन्छ आउने भयो कि भन्ने सोचेको थिएँ, मकमक परेको थिएँ। लास्टमा त 400को घडी।
अब समयको महत्त्व नबुझ्ने मान्छेलाई घडी उपहार त सबसे राम्रो कुरा चाहिँ हो नि भनेको।
त्यहाँबाट गएर पनि आइसक्यो हामी चाहिँ।
सो अहिले चाहिँ म माथि छु, मामा चाहिँ तल काम गर्दै हुनुभएको कि त्यही बोर्ड सोर्ड ल्याउनु भएको थियो, त्यो बोर्ड सोर्ड कता कता बिग्रिदाखेरि त्यही बनाउँदै हुनुभएको। सो के हो अड्केको क्या। सो म चाहिँ यहाँ माथि आएर यसो पङ्खा लगाएर लास्ट अति गर्मी यार, छ्या लास्टै गर्मी छ थैत। सो फिलहाल अहिले चाहिँ बजिसक्यो कति भन्दाखेरि 5:30। अब म चाहिँ अब यसो माथि मामा घरतिर पनि जानु पऱ्यो नि त भनेर चाहिँ माथि मामा घर निस्किनु लाग्यो अब चाहिँ। अनि त्यसपछि भोलि सन्दीप घर पुग्छु कि एकचोटि, अनि त्यसपछि पर्सि घरतिर, किनभने अब फेरि कलेज स्टार्ट हुनु लाग्यो नि त। आज 11-12 कति कति हो। सो हेरौँ, कलेज पनि स्टार्ट हुन्छ नि त त्यसपछि त फेरि। सो त्यही हो, अनि निस्क्यौँ, खाजासाजा खाइयो ट्याकटुक होइन। पनि युट्युब च्यानल आउँदैछ बिस्तारै बिस्तारै हो, ठिक छ, खोल्नुपर्छ, सबले खोल्नुपर्छ युट्युब। सो म चाहिँ निस्किनु लाग्यो अहिले। अब आउनु त होइन, तर यहाँ आमा मात्र हुनुभएको रहेछ आज चाहिँ। ठ्याक्कै आजै मामा माइजू चाहिँ जानुभएछ क्या घुम्नलाई। सो आज चाहिँ आउनुहुन्न अरे, सो भोलितिर आउनुहुन्छ होला। आज सन्दीप घर जान्छु म, भाइलाई बोलाएको, अब भाइ आउँछ त्यसपछि मामा घर जानु पऱ्यो, अनि त्यसपछि भोलितिर आउनु पऱ्यो यहाँ। अहिले चाहिँ म मामा घरतिर आइसकेँ। के लगाइदिनु?
तपाईँको भिडियो।
मेरो भिडियो लगाइदिनु? मेरो भिडियो लगाइहाल्छु मैले रोक है। ए युट्युब भनेर सर्च हानेर म फेरि युट्युब भनेर सर्च हानेर रहेछु मैले फेरि यार। यो हाम्रो अर्को भ्लगर, रिटायर्ड भ्लगर रे मुला।
पेन्सन पाइसक्यो।
ए एक दुई दिन गऱ्यो त्यसपछि भएन भनेर छोडिदिएँ। के ठिक थियो पहिला?
10मा पास फेल भयो भने पढ्न पाउँछ।
हो र, त्यस्तो थियो पहिला?
ई प्लस भयो भने पास भइन्थ्यो होइन।
भिडियो बनाइदिनु
अँ ल ल नाच न। के भयो अरे?
देखाउनुहोस् त, खै खै हेर्नु है।
यसरी के ल म देखाउँछु।
ए
डर खाएन, डर खाएन तिमीलाई।
डरायो डरायो ए डराउनु भयो मामा।
गुरुआमा, आज मिसले दाँत माझ्ने उपाय कसरी गर्ने बताउनु दाँत माझ्ने तरिका सिकाउनु भयो।
हेर्नु है कसरी पिटाउनु छ।
थाहा छ हजुरआमा, हामीले सधैँ दिनको दुई पटक दाँत माझ्नुपर्छ, बिहान र बेलुकी। मलाई त कस्तो अल्छी लाग्छ, म त ब्रस नगर्ने। मिसले भन्नुभएको दाँत माझेन भने दाँत किराले खान्छ रे। यो कुन्टेले किन दाँत माझेन? हँ? हँ? के भएको?
अब
हँ?
के हो? के बाघ आयो क्या? बाघ के हो? बाघ आयो क्या? लाइन गयो यार, बर्बाद भयो यार, लाइन गएर यार, सिट। नमस्ते, good morning everyone, good morning. अहिले चाहिँ म यता मामा घर छु कि। सो हिजो बेलुका आएको मामा घर चाहिँ, अनि मेरो न्यु लुक्स पनि देखाउँछु। मैले कपाल काटिदिएँ होइन। अनि अहिले चाहिँ 6:50 भयो कि। यता चाहिँ मस्त असर लागेको क्या, मिठो पानी परेको थियो कि बेलुका कति 3 बजेबाटतिरबाट होला। यस्तो खतरा पानी पऱ्यो, यस्तो खतरा पानी पऱ्यो है। र गएँ पुरै अँध्यारो भयो क्या यति बेला त, नत्र नर्मल्ली घाम पुरै टिलिक्क हुन्थ्यो नि त। अहिले त यस्तो अँध्यारो पुरै पानी परिरहेको कि। अहिले अलि बन्द भन्नाले अलि सानो परिरहेको, पर्नु त परिरहेको। सो त्यही नै हो, चिसो चिसो हावा चलिरहेको। पानी चाहिँ अझै पर्छ जस्तो छ, आज दिनभरि पानी पर्छ जस्तो लाग्छ। सो अहिले चाहिँ म घर आइसकेँ, तर यहाँ चाबी लगाएर रहेछ। मम्मी मामा घर जानुभएको रहेछ, म घर आइपुगेँ। मामा घर मतलब म गएको मामा घरतिर होइन, फेरि यहीँ नजिकै। सो आउँदै आउँछु ल भन्नुभयो, कति बेला आइपुग्ने हो, कति बेला त होइन, धेरै टाढा त होइन, 5 मिनट लाग्ने बाटो हो हिँडेर।
सो त्यही नै हो मामा घर सिरिज, मामा घर सिरिज भन्ने कि के भन्ने अब यसलाई चाहिँ यतातिर एन्ड गरिदिउँ। Thank you so much for watching this video. माथि मामा घरमा चाहिँ मैले त्यति भिडियो बनाइनँ, अब भोलिपल्ट कलेज पनि जानु छ। सो न्यू लुक भनेको थिएँ नि मैले, कपाल काटिदिएको क्या, मेन कुरा हेर न कपाल। बार्बरलाई गएर होइन उतातिरको त्यो भाइसँग आयो गीतानगर, त्यो हान्दै अङ्कलले कस्तो हान्दै खै कस्तो देखिया थाहा छैन है मलाई, कमेन्ट हान तल। या त्यही आजलाई यो भिडियोलाई यति नै गरौँ। Thank you so much for watching. अब एकछिन मम्मीलाई म कुर्छु अनि भित्र छिर्छु, गर्मीले पाकिसकेँ म, पानी परिरहेको त्यही पनि यस्तो गर्मी छ यार, हपक्क भएर झन् यार लास्ट गर्मी छ। ल छोडिदिउँ, बाई बाई।